नमस्कार, म रूपेन लेप्चा। आज विशेष जलढाका टिभी च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई विशेष हाम्रो हाई अथोरिटी डिपार्टमेन्ट सँगसँगै जति पनि कन्सल्ट डिपार्टमेन्टहरूसँग यो कुरा राख्न गइरहेको छु। विशेष आजको यस क्षेत्रमा, सामसिङ क्षेत्रमा हाम्रो जलढाका टिभीलाई स्वागत गर्न चाहन्छु। सँगसँगै आजको यस विषय भन्नुपर्दाखेरि विषय चाहिँ रोड हो। रोडको विषय हाम्रो ग्राउन्ड लेभलमा के कस्तो छ भन्ने विषयहरूलाई मैले आज टिभी जिटिभीलाई इन्भिटेसन गरेको थिएँ। र हाम्रो धेरै सालको यो जो शर्मा हाउस टु हाम्रो माथि मण्डल गाउँ हेल्थ सेन्टरको जुन रुट चाहिँ छ, यो एकदमै पुरानो बाटो हो, जो चाहिँ हाम्रो सामसिङ मण्डल गाउँलाई जोड्ने एउटा यो सामसिङ फारीको मेन सुन्तले रोडदेखि यो भाया शर्मा हाउस टु राजु गोलाइ भएर माथि जाने जो हेल्थ सेन्टरमा जाने रोडको जीर्ण अवस्था तपाईँहरूको समक्षमा राख्न चाहन्छु। विशेष हाम्रो कन्सल्ट डिपार्टमेन्टलाई विशेष रिक्वेस्ट गर्न चाहन्छु कि यो बाटो एकदमै अवस्था खराब छ। यो लगभग अब 5 वर्षभन्दा अघिदेखि यो बाटो बन्द भएर बसिरहेको छ। यो सबैभन्दा यो सामसिङ क्षेत्रमा सबैभन्दा पुरानो बाटो यो हाम्रो मण्डल गाउँको रुट यो एकदमै जीर्ण अवस्थामा भएर बसेको 5 वर्ष लागिसक्दा पनि आजसम्म यो रोडले अब उयो भएको छैन, कार्य भएको छैन। यसर्थ कन्सल्ट डिपार्टमेन्ट जति पनि यो रोडको कन्सल्ट डिपार्टमेन्ट हुनुहुन्छ उहाँहरूलाई यति बिन्ती गर्न चाहन्छौँ हामी कि यो रोड एकदमै झट्टभन्दा झट्ट बनाइदिया जाओस्।
भाइ, पहिला त यही बाटो भएर मूल सडक यही थियो है, गाडी यही हिँड्थ्यो होइन?
हजुर हजुर, यो मूल सडक यो जो जति पनि हाम्रो उँभो मण्डल गाउँ, फारी गाउँ र यो हाम्रो गुम्बेडाँडा, भुजेल गाउँ, खोला गाउँ जाने बाटो नै मेन रोडै यही हो।
के भएर चाहिँ बन्द भयो?
यो चाहिँ अहिले हाम्रो यो बाटो भत्केको कारणले गर्दाखेरि अहिले यो सबै बाटो एकदम गाडी कुद्नै अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ यो बाटो अहिले बन्द भइरहेको छ।
यो बाटो गाडी नहिँडेको कति भयो अहिले?
यो बाटो गाडी नहिँडेको लगभग 4-5 वर्ष पुगिसकेको छ।
तपाईँले जस्तै क्षेत्रीय सभासदलाई कुरा राख्नु भएन?
हजुर, क्षेत्रीय सभासदलाई मैले फिलहालै केही दिन अघि पनि त्योभन्दा अगाडिदेखि नै यो कुराहरू राख्दै आएको हो।
हजुर,
अब उहाँहरूले आश्वासन चाहिँ दिइरहनु भएको छ। आश्वासन दिँदा दिँदा पनि आजसम्म चाहिँ अब यो बाटो नबन्नेको हामीले उयो भइरहेछ, महसुस गरिरहेछ। यो बाटोले गर्दा अहिले धेरै यो टुरिज्म क्षेत्र हो, सामसिङ क्षेत्रको सबैभन्दा बेसी यो कुमाई सामसिङ एरियाको समष्टिको सबैभन्दा बेसी टुरिज्म क्षेत्र नै सामसिङ क्षेत्र छ। अनि यही क्षेत्र चाहिँ अहिले बाटोको यस्तो जीर्ण अवस्था भइरहेछ अहिले।
तपाईँले यो बाटो पुग्ने जुन ठाउँहरूको नाम भन्नुभयो नि, ती ठाउँ त अलि यो तल्लो बाटो जुन यो हामी तल्लोबाट देखिरहेछौँ, यो तल्लो बाटो पनि पुग्छ नि त है?
हजुर हजुर हजुर, यो अप्सन बाटो त्यो छ, तर अब मेन पुरानो बाटो जुन उयो थियो यो बाटोबाट,
हजुर, मतलब अहिले त्यो अप्सनल भयो, मतलब मेन बाटो चाहिँ हो।
हजुर मेन बाटो त यो हो, तर यो बाटोबाट पनि धेरै घरहरू यो बाटोसँग जोडिएको छ।
हजुर हजुर
घर मात्र नभएर यो अफिसियली जो स्कुलहरू है, लाइब्रेरीहरू, हेल्थ सेन्टरहरू यो बाटोले जोडेको छ।
हजुर हजुर।
अन्त यसले गर्दाखेरि धेरै अब अफिसियली कुरोहरू यो बाटोले जोडेको छ। पुरानो, सबैभन्दा पुरानो रोड। अन्त आज कसैलाई दोष हुन्छ होइन, तर अब यो बाटो चाहिँ हाम्रो बनिदिएको हुनुपर्छ। यो बाटोले गर्दा अहिले यो रिजनमा भएका हाम्रा घरको फ्यामिलीहरूले धेरै दुःख पाइरहेको, अनि अब दुख बिमार हुँदा आफ्नो गाडी घोडा अब आफ्नो जग्गामा पुर्याउनु नपाउँदाखेरि धेरै असुविधा अनुभव गरिरहेको हामीले बुझिरहेको छौँ। यो बाटोले गर्दा अहिले टुरिज्मलाई पनि धेरै असर, धेरै इफेक्ट गरिरहेको हामीले अनुभव गरिरहेको छौँ। अहिले बाटोले गर्दाखेरि नै टुरिज्म यो क्षेत्रमा आउनु धेरै कम्ती भएको छ। यो 4-5 वर्ष अगाडि यो जग्गामा धेरै टुरिज्महरू यसरी फस्टाएर गएको थियो, तर यो बाटोहरूको कारणले गर्दाखेरि टुरिज्म अहिले एकदमै बुकिङ भइसकेको पनि अहिले बाटोले गर्दाखेरि सबै अब ब्याक हुँदैछ। यो हुनु भनेको चाहिँ हाम्रो लागि दुर्भाग्यको कुरो, यो चाहिँ एकदमै नहुनु पर्ने कुरो। तर अहिले जति पनि टुरिज्ममा जोडिँदाखेरि केमा आउँछ भन्दाखेरि टुरिज्मले होमस्टे त होमस्टे चलिहाल्यो, तर यहाँ गाडीलाई इफेक्ट गर्दैछ। गाडीको जुन अब हाम्रो त्यत्रो बेसी गाडी अब यो हाम्रो सिन्डिकेटमा छ, त्यो गाडीले अब इन्कम आउनु छोडिरहेको छ। त्यसरी नै दोकान दौडीहरू बन्द अब राम्रो चलाउनु सकेको रहेको छैन। यसले गर्दाखेरि आर्थिक अवस्थामा पनि हामीले धेरै सङ्घर्ष गरिरहेको महसुस भइरहेको छ। यसर्थ यो जति पनि विभागीय हुनुहुन्छ, जति पनि कन्सल्ट विभाग हुनुहुन्छ, जति पनि सभासद, मेम्बर, एमपी, एमएलए जति पनि डिपार्टमेन्ट हुनुहुन्छ, उहाँहरूले यो बाटोलाई झट्टभन्दा झट्ट बनाइदिने अनुरोध गर्दछु। धन्यवाद।